अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै टियु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा फेरि पनि आइसकेका छौँ तपाईँहरूको माझमा। आजको दिनमा यहाँभित्र के कस्ता कामहरू चलिरहेका छन् र के टियु ग्राउन्डमा संरचनाहरू बनिरहेका छन्, प्यारापेटको निर्माण चलिरहेको छ अनि सँगसँगै फ्लड लाइटहरूको कामहरू चलिरहेका छन्। त्यसको अपडेट दिनको लागि तपाईँहरूको माझमा आइसकेका छौँ भने आशा छ सबैजनालाई भिडियो मनपर्नेछ भनेर। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर, आरामै होला भनेर। आउनुहोस् आजको भिडियोमा हामी भित्रपट्टिको दृश्यहरू अवलोकन गराउँछौँ। भित्रपट्टि के कस्ता संरचनाहरू बने, के कतिका बन्दैछन् र के कतिका कामहरू चल्दैछन् भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आउनुहोस् पहिला सुरुवात गरौँ यो मैदान कहिले बनेको भनेर। पहिला सुरुमा यो टियु क्रिकेट ग्राउन्ड कहिले बनेको र कसरी कसले बनाएको बुझौँ। यो टियु क्रिकेट ग्राउन्ड त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्ने भूमि हो। टियुले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई 1998मा उपयोगका लागि अधिकार दिएको थियो। सुरुवाती दिनमा मैदान धेरै सामान्य अवस्थाको थियो। घाँसे मैदान, पिच, सिमेन्ट सुविधा मात्र थियो। पछि क्यानले पहलसँगै यो मैदान बनाउने भनेर आयोजना गरे। त्यस बेलाको क्यानका पदाधिकारी र स्वयंसेवकहरूले टियुको खाली जग्गा प्रयोग गरेर क्रिकेट मैदान बनाउने पहल गरेका थिए। पछि जी स्पोर्ट इन्डिया तथा एसियाली क्रिकेट परिषद एसिसी लगायत केही संस्थाहरूको सहयोगमा टियु क्रिकेट ग्राउन्डको क्यानले निर्माण गर्यो। यो ग्राउन्डमा पहिलो म्याच 1998मा अन्तर्राष्ट्रिय म्याच बङ्गलादेश भर्सेस सिङ्गापुर एसिसी ट्रफीको लागि खेलाइएको थियो, जसले मैदानको औपचारिकता पुष्टि गर्यो। टियुले सुरुमा 5 वर्षको सम्झौतामा क्यानलाई मैदान प्रयोग गर्न दिएको थियो भने पछि त्यो लामो समयको अस्थायी अधिकारमा परिणत भएको थियो। बेला बेलामा यसको मर्मत सम्भारको कामहरू पनि भइरहेका छन् भने अहिले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा कामहरू भइरहेका छन्। नेपालको पहिलो एनपिएल अर्थात् नेपाल प्रो लिग पनि यही मैदानमा खेलाइएको थियो। त्यसपछि थाहा भयो नेपालमा क्रिकेटप्रतिको कति माया छ, कति क्रेज छ भनेर यही नेपालको पहिलो नेपाल प्रो लिगबाट थाहा भयो। यसले विश्वको ध्यान पनि तानेको छ। त्यसपछि एनपिएल सकिएपछि यो मैदानलाई राम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्छ भनेर कुराकानी अनि पहल सुरु भयो। नतिजा नेपाल सरकारले त्यहाँ प्यारापेट र फ्लोड लाइट जडान गर्ने भनेर ठेक्कापट्टा आह्वान गर्यो। त्यो ठेक्कापट्टामा चाहिँ दुईटा संरचना बनाउनु पर्ने थियो, प्यारापेट निर्माण र फ्लोड लाइट जडान। प्यारापेट निर्माण ठेक्कापट्टा चाहिँ बिकेओआई, केसिडेसी र बिजी कन्स्ट्रक्सन जेबीलाई परेको थियो भने यसको लागत चाहिँ 49 करोड 25 लाख लागत रहेको छ। फ्लोड लाइटको जडानको ठेक्कापट्टा चाहिँ विष्णुऐन ईश्वरी जेबीले लिएको थियो भने यसको लागत चाहिँ कुल 47 करोड 37 लाख लागत रहेको छ। त्यो संरचना बनाउनको लागि चाहिँ 2 महिना टाइम अवधि तोकिएको थियो, अर्थात् 2 महिनाभित्रमा चाहिँ फुल्ली कम्प्लिट गरेर दिनुपर्ने भनेर त्यहाँनिर चाहिँ सम्झौता गरिएको थियो भने 2 महिना बितिसकेपछि त्यहाँनिर टाइम अपुग भइसकेपछि फेरि पनि त्यहाँनिर चाहिँ रिक्वेस्ट गरेर 2 महिनाको थप भनेर समय अवधि माग गरियो र 2 महिना पनि थप पनि गरियो। 2 महिनाको टाइम थपिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढेर त्यहाँनिर प्यारापेटका काम लगायतका त्यहाँनिर फ्लोड लाइटहरू थिए, फ्लोड लाइटका कामहरू पनि अगाडि बढे सँगसँगै त्यहाँनिर संरचनाहरू पनि उठ्दै गए। सँगसँगै 4 महिना पनि बित्यो। 4 महिना बितिसकेपछि फेरि टाइम थप्नको लागि त्यहाँनिर ठेकेदार कम्पनीले रिक्वेस्ट गर्नुभएको थियो भने यसपालि चाहिँ सरकारको तर्फबाट जुन ठेकेदार कम्पनीहरूले टाइम माग्नु भएको थियो त्यो टाइम नथपिकन त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरूलाई दैनिकी रूपमा 2 लाखको दरले फाइन लगाइयो। अर्थात् जुन प्यारापेटमा काम गरिरहेको ठेकेदार कम्पनीलाई 2 लाखको फाइन लगाइएको थियो भने यता फ्लोड लाइटमा काम गरिरहेको ठेकेदार कम्पनीलाई दैनिकी रूपमा 2 लाखको दरले फाइन लगाइएको थियो। अब जबसम्म यो क्रिकेट स्टेडियमको निर्माण हुँदैन तबसम्म दैनिकी रूपमा ठेकेदार कम्पनीहरूले चाहिँ सरकारलाई 2 लाखको दरले हर्जाना भर्नुपर्नेछ। अब हामी तपाईँहरूलाई भित्रपट्टि लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी भित्रपट्टि के कस्ता कामहरू चलिरहेका छन्, के कतिका संरचनाहरू उठे, के कतिका बनिसके भन्ने सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् हामी बिस्तारै भित्र लाग्नेछौँ। अब
अहिले हामी ट्यु ग्राउन्डको भित्रपट्टि आइसकेका छौँ, जहाँ क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा आइसकेका छौँ भने यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। जुन प्यारापेटको कामहरू थियो त्यो प्यारापेटको कामहरू लगभग लगभग सिद्धिसकेको छ भने पनि हुन्छ। अब यहाँनिर चाहिँ ट्रे राइजरहरू ढलान गरेर पनि सिद्ध्याइसकिएको छ भने त्यो ट्रे राइजरमा चाहिँ अब कुर्सीहरू हाल्नलाई मात्रै बाँकी छाडिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अझ त्यो यता तलपट्टिको भागहरूमा त अलरेडी त्यहाँनिर कुर्सीहरू हालेर पनि सिद्धिसकेका छन् भने माथिल्लो भागहरूमा चाहिँ त्यहाँनिर सबै ढलान गरेर पनि सिद्धिसकेको छ भने पहिलो कोलुममा चाहिँ त्यहाँनिर हिजो अस्ति मात्रै ढलान गरिएको छ। त्यही भएको कारणले गर्दा अझै त्यहाँबाट फर्महरू निकाल्नलाई बाँकी छन्। अब आज अथवा भोलिसम्म त्यो फर्महरू पनि निस्किसक्नेछन् भने मात्रै यहाँ बाँकी रहेको भनेको ट्रेड राइजरमा कुर्सीहरू हाल्नलाई मात्र बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू पुरै सिद्धिसकेका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू भएका छन्। अर्थात् हामी केही समय अगाडि आउँदाखेरि, केही हप्ता अगाडि आउँदाखेरि चाहिँ यहाँ पुरै ढलान भइसकेका थिए भने उता तेस्रो, दोस्रो र पहिलो कोलममा चाहिँ कामहरू चलिरहेका थिए। अर्थात् त्यहाँनिर जुन तेस्रो कोलममा ढलान भइरहेको थियो भने दोस्रो कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजर उठाउनलाई रडहरू बाँध्ने कामहरू चलिरहेका थिए भने पहिलो कोलममा त अलरेडी त्यहाँनिर अझै त्यहाँनिर त कामहरू केही पनि भएका थिएनन्। आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ पनि ढलानहरू सम्पन्न भइसकेका रहेछन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँबाट दृश्यहरू देखाइरहेको छौँ भने तलपट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ कुर्सीहरू रङ्गीचङ्गी हालेर कति मजाको बनाइएको छ। त्यहाँनिर रातो, सेतो, पहेँलो, खैरो कुर्सीहरू जडान गरिएका छन्। अब यता माथिपट्टि चाहिँ अझै जडान गर्नलाई बाँकी छाडिएका छन्। माथिपट्टि जडान गर्नको लागि त्यहाँनिर सबै कामहरू हुँदैछन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङहरू पनि लगाइएका छन्। अनि बिच बाटोबाट यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट मान्छेहरू हिँड्नको लागि यहाँ रेलिङहरू पनि लगाइएका छन्। हामी अझै भित्रपट्टि लिएर जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन्, के कतिका बने, के कतिका त्यहाँनिर कामहरू भइरहेका छन् भने त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसपछि उता बाहिरपट्टि हेर्न सक्नुहुन्छ, बाहिरपट्टि चाहिँ त्यहाँनिर हाइमस पोल राखिएको छ। अर्थात् त्यहाँनिर चाहिँ हाइमस पोल जडान गर्नको लागि त्यहाँ बाहिरपट्टि जुन फ्लड लाइट रहेको छ त्यो फ्लड लाइटमा चाहिँ जडान गर्नको लागि त्यहाँनिर चाहिँ पोलहरू यसरी ल्याएर राखिएका छन्। अझै त्यहाँनिर चाहिँ जडान भएको छैन, अब कहिले जडान हुने भन्ने कुरा मात्रै छ। होप गरौँ छिटोभन्दा छिटो नै त्यो पनि जडान हुनेछन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यसरी कामहरू भएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ फर्महरू निकालेर पनि यसरी राखिएको छ अहिले। किनभने त्यहाँ भित्रपट्टि जति पनि त्यो ढलान गर्नुपर्ने कामहरू थियो त्यो ढलानहरू पुरै सिद्धिसकेका छन् भने अब कुनै कुनै ठाउँमा चाहिँ अलिकता त्यो बाहिरपट्टिको भागहरूमा तिनीहरूलाई मेन्टेन गर्नुपर्ने भागहरूमा चाहिँ अझै कामहरू चलिरहेका छन् भने भित्रपट्टिको भागहरूमा चाहिँ ढलान गरेर पनि अलरेडी सिद्धिसकेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि पानी परेको कारणले गर्दा भित्र जानको लागि चाहिँ एकदम चुनौतीपूर्ण छ, किनभने यहाँनिर यस्तो खालको माटो छ कि जुत्तामा यसरी टाँसिन्छ, जुन जुका टाँसे जस्तै गरेर टाँसिन्छ। यो लगभग जुत्तामा टाँस्यो भने त्यहाँनिर चाहिँ आधी किलो एक किलो जति जुत्तामा माटोहरू टाँसिन्छ। माटोमा टाँसिसकेपछि हिँड्नलाई पनि निकै नै ढौढौ हुन्छ। अहिले हालको लागि चाहिँ पानी परिरहेको छ, पानी पर्ने सिजन छ अनि बर्खा के अरे बर्सातको सिजन छ। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ कामहरू त्यति तीव्र गतिमा चलिरहेका थिएन भने कम्पनीले, ठेकेदार कम्पनीले चाहिँ अहिले हालसाल चाहिँ पुरै यो प्यारापिटहरू जति पनि थिए सबैमा ढलान गरेर पनि सिद्धाइसकेको छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर कामहरू यसरी चलेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै फ्लोर लाइटको लागि त्यहाँनिर चाहिँ हाइमस पोलहरू ल्याएर राखेका छन् भने भित्र जानलाई चाहिँ अति नै चुनौतीपूर्ण बाटो रहेका छन् भने अब हामी त्यहाँनिर चाहिँ केही न केही ओरेर जानुपर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दा हामी त्यहाँभित्र जानलाई असम्भव पनि हुनसक्छ, किनभने यहाँ पानी परेर बाटोहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बिस्तारै भित्रपट्टि लाग्दैछौँ। यहाँको बाटोघाटो त देखि नै हाल्नुभयो कस्तो छ के छ, पानी परेको कारणले गर्दा कस्तो बिजोक अवस्थामा छ भने यहाँ काम गर्नको लागि कति झन् अप्ठ्यारो भइरह होला यो पानीले गर्दा, तपाईँहरू आफै सोच्न पनि सक्नुहुन्छ। किनभने यहाँ पानी परिसकेपछि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ निकै नै लामे, सँगसँगै यति मोटो मोटो यो बाक्लो खालको जुत्तामा माटो टाँसिन्छ, त्यसले गर्दाखेरि चाहिँ हिँड्नलाई काम गर्नलाई निकै नै गाह्रो पर्छ।
अहिले हालको लागि चाहिँ यहाँनिर पानी परिरहेको छ। पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ ओहोरदोहोर गर्नलाई पनि धेरै नै गाह्रो परिरहेको छ। जुत्ता त्यस्तै चिप्लिने, जुत्तामा माटो त्यसै टाँसिने त्यस्तो भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। केही छैन, हामीलाई तपाईँहरूलाई हामी पानी परे तापनि तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिका बने भने त्यो सम्पूर्ण तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। हामी रेनकोट लाएर भए पनि तपाईँहरूलाई भित्र लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दा त्यहाँनिर चाहिँ कोही मान्छेहरू देखा परिरहेका छैनन्। अर्थात् अहिले हालको लागि अलरेडी त्यहाँनिर प्यारापेटको कामहरू त अलरेडी सिद्धिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ खासै अब त्यहाँनिर कामहरू बाँकी छैनन्। अब बाँकी भनेको फिनिसिङ गर्ने कामहरू मात्र बाँकी रहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ कुर्सी जडान गर्नुपर्ने कामहरू बाँकी रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर वर्करहरू अर्थात् कर्मचारीहरू खासै त्यहाँनिर देखा परेका छैनन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फ्लोट लाइटको लागि यहाँनिर हाइमस पोल राखिएको छ। अर्थात् यहाँनिर चाहिँ एउटा फ्लोट लाइट बस्नेछ। टोटल गरेर यो टियु ग्राउन्डमा चाहिँ 6वटा फ्लोट लाइटको निर्माण गरिएको छ भने अहिले हालसम्म चाहिँ त्यहाँनिर नट बोल्टहरू मात्रै त्यहाँनिर जडान गरिएका छन् भने बाँकी भएका कामहरू अझै बाँकी नै छन्। त्यहाँनिर हाइमस पोल त 3वटा फ्लोट लाइटको लागि आइसकेको छ भने अझै 3वटा फ्लोट लाइटको लागि आउनलाई बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू अझै बिस्तारै हुँदैछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तै किसिमको कामहरू भइसकेका छन्। अब चुनौती भनेको यहाँबाट हो। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानी परेर यसरी पानीहरू जमेका छन्। अनि हामी अब यहाँबाट जान पनि नमिल्ने, किनभने यहाँनिर चाहिँ कामहरू भन्नाले ढलानहरू यहाँनिर प्यारापिटमा भएका छन्। अनि सँगसँगै त्यहाँनिर कुर्सी जडानको लागि अरू पनि विभिन्न कामको लागि त्यहाँनिर यसरी छाडिएका छन्। बाहिरपट्टिको भागहरूमा चाहिँ अझै फिनिसिङ कामहरू बाँकी रहेका छन्। जस्तै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फर्महरू ठोकेर पनि त्यहाँनिर ढलानहरू गरिएका छन्। त्यही अनुरूपमा यतापट्टिको लाइनहरू पनि त्यसरी नै फर्महरू ठोकेर त्यहाँनिर पनि ढलानहरू गरिनेछन्। भोलिका दिनहरूमा बाहिरपट्टिको एरियाहरूमा रेलिङहरू लाउनको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ डन्डीहरू यसरी हालिएका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ। अब नेपाली माझमा चाहिँ निकै नै खुसीको कुरा पनि हो, यो प्यारापिटको कामहरू लगभग लगभग अन्तिम चरण भन्दा पनि सिद्धिसक्यो भने पनि हुन्छ, किनभने प्यारापिट अलरेडी त्यहाँनिर ढलान गरेर पनि सिद्धिसकेका छन् भने अब त्यहाँनिर चाहिँ फिनिसिङ गरेर कुर्सीहरू हाल्नलाई मात्र बाँकी छाडिएका छन्। अनि उता हेर्न सक्नुहुन्छ जुन इस्ट ब्लक रहेको छ, इस्ट ब्लकमा पनि अलरेडी त्यहाँनिर कामहरू अन्तिम अन्तिम चरणमा छ। अर्थात् त्यहाँनिर कुर्सीहरू हाल्नुपर्ने कामहरू जुन जति पनि थिए त्यो कुर्सीहरू पनि अलरेडी त्यहाँनिर लगभग लगभग सिद्धिसकेका छन् भने पनि हुन्छ। अनि चारैतिर त्यहाँनिर रेलिङहरू पनि हालिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो खालको त्यहाँनिर दृश्यहरू अवलोकन गर्न सकिन्छ। सँगसँगै उतापट्टिबाट यता हेर्दाखेरि पनि निकै नै राम्रो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। निकै नै चुनौतीपूर्ण यहाँनिर बाटोहरू छन्। अर्थात् यहाँभित्र जानलाई पनि एकदम ढक्कामुक्की जस्तै गरेर जानु परिरहेको छ। अर्थात् यहाँनिर चाहिँ माटोहरू यस्तो हिलामे माटोहरू छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पाइला टेक्यो भने यति भित्रभित्र यो खुट्टा गाडिन्छ, त्यस्तो किसिमका माटोहरू छन्। अहिले हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ भने पछाडिपट्टि जान खोजिरहेछौँ है। पछाडिपट्टिको भागहरूमा त्यहाँपट्टि के छ कसो छ भनेर त्यहाँनिर जान खोजेको, तर यहाँनिर चाहिँ जानलाई एकदम गाह्रो गाह्रो परिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। होप गरौँ हामी पछाडिपट्टि जान सकौँ भनेर। अहिले हामी भित्र जाने प्रयास त गरिरहेको छौँ, तर यहाँनिर भित्र जाने सँगसँगै त्यहाँनिर चुनौती पनि थपिरहेको छ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको माटो रहेको छ। अब बिस्तारै हामी जाँदैछौँ, तपाईँहरूलाई त्यहाँका भित्रका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अनि अहिले हामी भित्रपट्टिको भागहरूमा आइसकेका छौँ। भित्रपट्टिको भागहरूको एरियाहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी कामहरू गरिएका छन् भने यतापट्टि चाहिँ अझै बाहिरपट्टिको जुन टाइबिमहरू उठाउनु पर्ने काम हुन्छ त्यो चाहिँ जुन यो प्रोटेक्सन पाइलिङ छ त्यो प्रोटेक्सन पाइलिङमा चाहिँ अझै त्यहाँनिर टाइबिमहरू बनाइएका छन्। अर्थात् अब केही समयपछि त्यो पनि बन्ने छन्। मेन कुरा के छ भन्दाखेरि तपाईँको जुन प्यारापिट भनेको थियौँ हामीले, त्यो प्यारापिट अलरेडी त्यहाँनिर ढलान गरेर पनि सिद्धिसकेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ त्यो एरियाहरू पनि। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। हामी निकै नै नजिक भएर तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ भने यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू भएका छन्। अर्थात् जुन यो प्यारापिट देखिराख्नु भएको छ, यो प्यारापिट चाहिँ पहिलो कोलमको प्याराफिट रहेको छ भने पहिलो कोलमको प्याराफिटको तलपट्टि चाहिँ यसरी ढलान गरेर पनि त्यहाँनिर चाहिँ ट्रेड राइजर उठाएर पनि कुर्सीहरू हालेर पनि सिद्धिसकेको छ। त्यहाँको अवस्था देख्न सक्नुहुन्छ भने लगतै यताबाट गइयो भने 1 2 3 4 5 6 6सम्मै त्यहाँनिर कोलमहरू छन्। 6वटै कोलमहरूमा चाहिँ अहिले यसरी ढलानहरू सिद्धिसकेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ।
यो प्यारापेट चाहिँ 60,000 स्क्वायर फिटमा बनेको प्यारापेट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पहिलो फेज रहेको छ। यो पहिलो फेजमा चाहिँ लगभग लगभग 10,000 जति मान्छेहरू अट्ने, 10 देखि 15,000 सम्म मान्छेहरू अट्ने भनेर यहाँनिर प्यारापेटको निर्माण गरिएको छ भने सँगसँगै यहाँभित्र चाहिँ छवटा फ्लुड लाइटको निर्माण गरिएको छ। फ्लुड लाइट त अझसम्म जडान भएको छैनन् भने जुन जमिन मुनि बनाउनु पर्ने संरचनाहरू फ्लुड लाइटको लागि त्यो सम्पूर्ण संरचनाहरू बनिसकेका छन् भने अब माथिपट्टि जुन हाइमस पोलहरू जडान गर्नुपर्ने त्यो हाइमस पोलहरू अझै जडान भएका छैनन्। त्यो बत्तीहरू जडान गर्नको लागि कुनै इन्डियाबाट आइरहेका छन् भने कुनै उता युरोपियन देशहरूबाट आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता लेट भइरहेको छ।
अहिले पानी परेको कारणले गर्दा हामी तपाईँहरूलाई त्यति राम्रोसँग देखाउन सकिरहेको छैनौँ, किनभने यहाँनिर पानी परिरहेको छ। पानी परेको कारणले गर्दा पनि भित्र आउनको लागि निकै नै चुनौतीपूर्ण जोखिमपूर्ण बाटो हामीले पार गरेर आएको छौँ भने अहिले भित्रपट्टिबाट तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू भएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ कोलमको जुन माथिल्लो भागहरू छन् त्यो माथिल्लो भागहरूमा पुरै ढलान गरेर पनि सिद्धिसकेका छन् ट्रेड राइजरहरू भने त्यहाँनिर चाहिँ अहिले फिनिसिङ कामहरू भइरहेका छन्। अनि पहिलो कोलममा चाहिँ हिजो अस्ति मात्रै यहाँनिर ढलान गरेर सिद्धाइएका छन् भने यसलाई पनि अब केही दिनमा आज त होइन भोलि पर्सिमा यो जति पनि फर्माहरू छन् त्यो फर्माहरू निकालेर त्यहाँ पनि कुर्सीहरू हाल्नको लागि कामहरू नै छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलेका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँ पुरै कुर्सी यसरी राखिएका छन्। अब लगभग लगभग यो अन्तिम चरणमा कामहरू भइरहेका छन्। यो चाहिँ पहिलो फेजको काम थियो भने पहिलो फेजमा चाहिँ 10,000 दर्शकहरूलाई अटाउनको लागि यहाँनिर प्यारापेटको निर्माण गरिने थियो, सँगसँगै अर्को फ्लोर लाइट पनि निर्माण गरिने थियो भने अहिले प्यारापेटको कामहरू त लगभग लगभग अन्तिम चरणमा छन् भने फ्लोर लाइटको लागि चाहिँ अझसम्म त्यहाँनिर यो जगहरू अर्थात् त्यहाँनिर चाहिँ हाइमस पोल उठाउनको लागि अलरेडी त्यहाँनिर चाहिँ नट बोल्टहरू हालेर पनि सिद्धिसकेका छन् भने त अहिले त्यहाँनिर तिनवटा फ्लोर लाइटको लागि हाइमस पोलहरू ल्याएर राखिएका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, त्यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू भएका छन्। हामी अलिकति भित्रपट्टि लिएर जानेछौँ, भित्रपट्टिका दृश्यहरू पनि हेर्न देखाउनेछौँ। अहिले हामी पछाडिपट्टिको भागमा आइसकेका छौँ। जुन हामी भिआइपी ब्लक भन्ने गरेका थियौँ त्यो ब्लक चाहिँ इस्ट ब्लक रहेको छ भने भिआइपी ब्लक अझसम्म बनेको छैन। भिआइपी ब्लक चाहिँ दोस्रो फेजमा बन्नेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै कुर्सीहरू हालेर यसरी बनाइएको छ। अब यहाँनिर चाहिँ कुर्सी हाल्नको लागि पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ भने प्रायः जसो ठाउँमा सबै कुर्सीहरू जडान भइसकेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङ काम लगायतका विभिन्न किसिमका जति पनि कामहरू थिए त्यो कामहरू सम्पूर्ण सिद्धिसकेका छन्। अहिले हालको लागि चाहिँ तलपट्टिको एरियाहरूमा कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने तलपट्टि जुन रुमहरू निकाल्नु पर्ने हुन्छ त्यो रुमहरूको कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ मेडिकल रुम, रेस्ट रुम लगायतका विभिन्न किसिमका रुमहरू निक्लिने छन् भोलिका दिनहरूमा भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। हामीले कामहरू चाहिँ एकदम तीव्र गतिमा यसरी भइरहेका छन्। अब नेपाली दर्शक माझमा चाहिँ खुसी कुरा त भइ नै हाल्यो, प्यारापेटका कामहरू अलरेडी त्यहाँनिर डन भइसकेका छन्, ढलान गरेर पनि सिद्धिसकेका छन् भने त्यहाँनिर चाहिँ अब कुर्सी जडानको लागि मात्र बाँकी छाडिएका छन् भने बाँकी भएका कामहरू सबै सिद्धिसकेका छन्। हामी तपाईँहरूलाई यहाँ टियु ग्राउन्डको जति पनि यहाँ संरचनाहरू छन् त्यो संरचना सम्पूर्ण संरचनाहरू देखाइरहेको छौँ, त्यहाँका अपडेटहरू दिइरहेका छौँ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ भने अहिले हालको लागि चाहिँ हामी इस्ट ब्लकमा आइसकेका छौँ। इस्ट ब्लकमा चाहिँ यो पुरै सम्पूर्ण माथिपट्टिको एरियाहरूमा जति पनि कामहरू, रेलिङहरू हाल्नुपर्ने कामहरू थिए, अनि कुर्सीहरू हाल्नुपर्ने कामहरू थिए, अनि सँगसँगै विभिन्न किसिमका त्यहाँनिर कामहरू थिए, त्यहाँ कामहरू चाहिँ अलरेडी डन भइसकेका छन्। कुर्सीहरू अलिअलि हाल्नलाई बाँकी छाडेका छन् भने बाँकी भएको ठाउँ सबै सिद्धिसकेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै तलपट्टिका कामहरू पनि भइरहेका छन्। तलपट्टिको एरियाहरूमा जुन त्यहाँनिर चाहिँ रेस्ट रुम लगायतका, मेडिकल रुम लगायतका, चेन्जिङ रुम भनेर विभिन्न किसिमका त्यहाँनिर रुमहरू निस्किनेछन्। त्यसको लागि चाहिँ अहिले कामहरू तलपट्टि धमाधम चलिरहेको छ त्यहाँनिर, अर्थात् वर्करहरू कामहरू गरिराख्नु भएको छ।
यो चाहिँ रहेको इस्ट ब्लक 23,000 स्क्वायर फिटमा बनेको यो प्यारापेट हेर्न सक्नुहुन्छ। सँगसँगै अब हामी यहाँबाट बाहिर निस्किँदैछौँ। यहाँ हामीले जुन टाइम लिएको थियौँ त्यो टाइम अवधि चाहिँ समाप्त भइसकेको छ। त्यही भएको कारणले गर्दा हामी यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानी परिरहेको छ। पानीले गर्दाखेरि चाहिँ एकदम हिलामे भएको छ। अनि सँगसँगै धन्न यहाँ चाहिँ अहिले प्यारापेटको ढलान कामहरू सबै सम्पन्न भइसकेका छन्। अब नेपाली माझमा चाहिँ एउटा खुसीको कुरा पनि हो। यो प्यारापेट जुन रहेको छ त्यो प्यारापेट पुरै ढलान भएर सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ कुर्सी जडान गर्नको लागि मात्रै बाँकी रहेका छन्। अरू बाँकी फिनिसिङ कामहरू बाँकी छन्। यो प्यारापेटका चाहिँ अलरेडी डन भइसकेको छ भने त्यसको दृश्यहरू हामी अवलोकन गराउँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ, हामी पनि हेर्दैछौँ के कस्तो बनेको छ संरचनाहरू भनेर। यहाँका प्यारापेटमा चाहिँ ढलानहरू सिद्धिसकेका छन् भने अब कुर्सीहरू हाल्नलाई बाँकी छाडिएका छन्। बाँकी भएको जुन बाहिरी भागहरू छन् त्यो बाहिरी भागहरूमा चाहिँ अझै कामहरू चल्दैछन्। अब त्यो चाहिँ कहिलेसम्म सिद्धिने हो अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ प्यारापेट ढलानको काम चाहिँ सम्पन्न भइसकेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ पानी परेर हिल्लै हिलो भएको छ, पानीहरू जमेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीलाई हिँड्नको लागि पनि निकै नै गाह्रो भइरहेको छ यो एरियाबाट। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि यस्तै गरेर आउनेछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।
यता भनेको चाहिँ अब यो फर्माहरू निकाल्ने काम बाँकी रहेको छ र यो पानी परेको हुनाले यो ढलान गरिसके पछाडि त्यति गाह्रो हुने अवस्था चाहिँ छैन, किनकि पानी बसिसकेको छ। यसको लागि अब पानी पनि चाहिने हुँदाखेरि पानीले गर्दाखेरि ढलानको लागि निकै नै सहज परिस्थिति हुने अवस्था छ। र यो अब यो फर्माहरू भोलि पर्सितिर किनेवाला छ भने यता फर्मा 2 नम्बर पिलरको फर्माहरू निकालिसकेको छ, केही मात्रामा बाँकी रहेको छ। र यता यो दर्शकहरूले यता।